नमस्ते, म सुदर्शन शर्मा आज एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ हृदय यात्रा। बर्षौँ भयो मान्छेहरु मान्छे हुन छोडेको, बर्षौँ भयो मान्छेहरु मान्छे हुन छोडेको, शताब्दीयौँ भयो क्यारे मान्छेबाट मानिस निस्केर मसिन छिरेको। बर्षौँ भयो मान्छेहरु मान्छे हुन छोडेको, शताब्दीयौँ भयो क्यार मान्छेबाट मानिस निस्केर मसिन छिरेको। मान्छे यस्तो हुन्छ भनेर मैले ऊ बेला सोचेकै थिईन, यस्तै हुन्छ भनेको भए म मान्छेको जुनि रोज्ने नै थिईन। आजकल मान्छेले सर्लक्कै निल्दैछ यो अपार संसारका अन्तर कुन्तर, पुगिसक्यो चन्द्रमाको धर्ति टेक्न। मेरा बाआमा नमस्ते गर्न लगाउँछन् मलाई चन्द्रमा हेरेर। मेरा किताबहरु मान्छेले त्यही पाइलै हालिसक्यो भनेर मेरा आस्थामा खडेरी लगाउँछन्। मान्छे आकाशमा उड्न, समुन्द्रमुनि चियर्स गर्न, हावा समेत नभएको ठाउँमा घर बनाउन थालिसक्यो। कहिलेकाहीँ त दुनियाँ सोचिरहन्छ अब गर्न बाँकी केही छैन मान्छेले। दुनियाँ ताली बजाउँछ विज्ञान देखेर। म एक तमास मान्छे मसिन भएको हेरिरहन्छु। बिचरा यी मसिनहरु चन्द्रमा पुगिसक्दा पनि आफ्नै आत्मासम्म पुग्न सकेका छैनन्, आफ्नै बन्धुहरूका हृदयसम्म पुगेकै छैनन्, आफ्नै आँखा अगाडि डहराउने घाउहरूसम्म पनि पुगेकै छैनन्। मान्छेहरू मुटु बेचेर पैसाको पछाडि दौडिरहेछन्। मलाई मान्छेहरू पक्का मेसिन जस्तो लाग्छन्। मृत्यु पर्यन्त पैसाको पछाडि दौडिन बनाइएका मेसिनहरू बिचरा, यिनको जिन्दगीभरको काम केवल पैसा कमाउनु मात्र हो। मेरा आफ्नाहरू पनि म मेसिन नबनेकोमा बहुत पिर गर्छन् र कहिलेकाहीँ त मै आफैलाई पनि झसङ्ग हुन्छ। तर म टाढा पुग्न भन्दा आफ्नै हृदयसम्मको कठोर बाटो हिँड्न चाहन्छु, गीता हातमा बोकेर। धन्यवाद।